नमस्कार साथीहरू, सबैले धान उठाइसके, अब मेरो मात्रै बाँकी छ। छिमेकीले नै उठाइसक्यो। उतातिर थ्रेसर पनि लगाइसके। अब मेरो चाहिँ उठाउन बाँकी छ, मुठा बाँधिँदैछ। यसरी चाहिँ काम चलिरहेको छ। घाम फेरि चरक्क चर्केको छ आज। यस्तै छ गर्मीमा घाम चरक्क चर्केको छ। यो चाहिँ अलिकति बाँध्न बाँकी छ, अहिले त लगभग सकिन लागिसक्यो। त्यसरी खेतालाहरू काम गरिरहेका छन्। पसिना खलखली नै आइरहेको छ त। यो मासतिर पनि छिमेकीले उठाएर त्यहाँ राखिसकेको छ। आफ्नै कित्ता मात्रै बाँकी रह्यो। यस्तै छ है गाइज साथीहरू, किसानको जिन्दगी। यसपालि चाहिँ यसलाई फ्याँक्नु पर्नेछ। काम गर्न छोडी छोडी भिडियो गरिँदैछ। यस्तै छ, गर्मी छ यस्तो। पन्ध्र झन् 2 बजे झन् यस्तो गर्मी छ। खेतालाहरू पछाडि काम गरिरहेका छन्। निकै टाइम पो लाग्ने पर्यो त बाँधिसक्न पनि। खेतालाहरू बोक्न थाले, अब यति बाँधिसक्नु पर्ने। ढाड दुखेर कम्मर दुखेर बर्बाद छ है, बर्बाद छ। बाँधिसक्नु पर्ने यति छ। 3:30 भइगएछ। आधै घन्टामा त सक्छु बाँधेर। आज उठाइ नसकिएला जस्तो छ। 5जना खेतालाहरूले पनि हम्मे हम्मे पर्ने भयो तलमाथि गरेर। यस्तै छ, यस्तै छ, यस्तै छ किसानको जिन्दगी। ल है साथीहरू, गरी चाहिँ खानुपर्छ।
दुःख जे जस्तो भए पनि सङ्घर्ष चाहिँ गर्नै पर्छ बाँच्नको लागि। बल्ल सकियो बाँधेर। हो, बल्ल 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 बाँधेर सकियो। बोक्नेहरू बोक्दैछन्। घाम चरक्क छ। मङ्सिरको 4 बजेको घाम पनि यस्तो चरक्क छ हो घाँटी। कहाँ छ भने रुपी कराउँदैछ। रुखको कुन कुनामा पसेर माथि टुप्पोमा रहेछ, देखिँदैन त। यस्तो छ हालत। बोक्नेहरू बोक्दैछन्। आज बोकेर पनि नसक्ने गरियो त हो। आज नसके भोलि सकिन्छ। यस्तै छ है गाउँको चलन। यो हालत भएको छ गर्मीले। ओफ, पसिना, घाम यस्तो छ टुलिक्क टल्केको। घामले खान लाग्यो, घामले खान लाग्यो। कम्मर क्या मिठो दुखेको, कम्मर क्या मिठो दुखेको। ल हेर्नुहोस्, त्यो हरियो देखिँदै गरेको चाहिँ छिमेकीहरूको धान काट्दैछन्। अलिक पछि भएको कारणले गहिरी पनि पर्यो। ल है त, यस्तै छ किसानको जिन्दगी। भोलि चाहिँ सक्नुपर्नेछ।